90 मिनेट, 22 जना खेलाडी र एउटा बल। यो केवल खेल होइन, यो त एउटा यस्तो युद्ध हो जहाँ बिना कुनै हतियार सिङ्गो देशको प्रतिष्ठा दाउमा लगाइन्छ। जसले जित्छ ऊ इतिहासमा अमर बन्छ र जसले हार्छ पुरै देश आँसुमा डुब्छ। हो, यो युद्ध हो। के तपाईलाई थाहा छ यो महाकुम्भको सुरुवात कसरी भयो? कसरी एउटा सानो खेल आज संसारकै सबैभन्दा ठुलो र महँगो उत्सव बन्यो? आज हामी फुटबल इतिहासका ती पानाहरू पल्टाउँदैछौँ जुन सायद तपाईँले कहिल्यै सुन्नु भएकै थिएन। सन् 1930 भन्दा अगाडि फुटबलको सबैभन्दा ठुलो प्रतियोगिता ओलम्पिक खेलकुदमा मात्र हुन्थ्यो। तर ओलम्पिकमा केवल एमेच्योर अर्थात् व्यावसायिक रूपमा स्थापित नभएका वा पैसाका लागि नखेल्ने खेलाडीहरूले मात्र भाग लिन पाउँथे। त्यस समयमा फुटबल युरोप र दक्षिण अमेरिकामा व्यावसायिक खेल बनिसकेको थियो र संसारका सर्वश्रेष्ठ खेलाडीहरूले पैसाका लागि फुटबल खेल्थे। ती उत्कृष्ट खेलाडीहरूलाई ओलम्पिकमा खेल्न प्रतिबन्ध थियो। त्यही समस्यालाई समाधान गर्न र संसारकै सर्वश्रेष्ठ फुटबल राष्ट्र छनौट गर्न एउटा छुट्टै प्रतियोगिताको आवश्यकता महसुस गरियो। फिफाका तत्कालीन फ्रान्सेली अध्यक्ष जुल रिमे विश्वकप सुरु गर्ने मुख्य योजनाकार मास्टरमाइन्ड थिए। उनको कैयौँ वर्षको प्रयास र कडा मेहनतपछि सन् 1928मा स्वतन्त्र विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने प्रस्ताव पारित भयो र उनकै सम्मानमा पहिलो विश्वकप ट्रफीको नाम जुल रिमे ट्रफी राखियो। सन् 1930 को पहिलो विश्वकप आयोजना गर्ने जिम्मा दक्षिण अमेरिकी देश उरुग्वेले पायो। उरुग्वेलाई आयोजक चुनिनुका मुख्य दुई कारण थिए। एक, उरुग्वेले 1924 र 1928 को ओलम्पिक फुटबलमा स्वर्ण पदक जितेको थियो। दुई, उरुग्वेले आफ्नो स्वतन्त्रताको 100औं वर्षगाँठ मनाउँदै थियो र उनीहरूले सहभागी हुने सबै टोलीको यात्रा र बसोबासको खर्च आफै बेहोर्ने बाचा गरेका थिए। खेल उरुग्वेमा हुने भएकाले धेरै युरोपेली देशहरूले समुद्री मार्गबाट हप्तौं लगाएर जान नसक्ने भन्दै आउन अस्वीकार गरे। त्यो समयमा युरोप आर्थिक मन्दी, ग्रेट डिप्रेसनबाट गुज्रिरहेको थियो। जुल रिमेको ठुलो अनुरोधपछि फ्रान्स, बेल्जियम, रोमानिया र युगोस्लाभिया गरी चार युरोपेली टोलीहरू एउटै समुद्री जहाज चढेर 15 दिनको यात्रा तय गर्दै आन्ध्र महासागर पार गरेर उरुग्वे पुगेका थिए। यही जहाजमा फिफा अध्यक्ष जुल रिमे र सक्कली विश्वकप ट्रफी पनि थियो। पहिलो विश्वकपमा जम्मा 13 टोली थिए। दक्षिण अमेरिकाबाट 7, उत्तर अमेरिकाबाट 2 र युरोपबाट 4। अचम्मको कुरा के छ भने आज विश्वकप खेल्न वर्षौं छनौट पार गर्नुपर्छ, तर सन् 1930मा केवल 13वटा देश मात्र आमन्त्रणको भरमा सहभागी भएका थिए। फिफा विश्वकपको उद्देश्य केवल कुन देशले राम्रो फुटबल खेल्छ भनेर देखाउनु मात्र होइन। यसको मुख्य उद्देश्य संसारभरका विभिन्न संस्कृति, भाषा र वर्णका मानिसहरूलाई एउटै मैदानमा जोड्नु हो। 90 मिनेटका लागि संसारका सबै युद्ध र राजनीति रोकिन्छन् र मानिसहरू केवल आफ्नो देशको जर्सी र झन्डाको पछि लाग्छन्। यो खेल कूटनीति, स्पोर्ट डिप्लोमेसीको यस्तो उत्कृष्ट नमुना हो जसले शत्रु राष्ट्रलाई पनि एक आपसमा हात मिलाउन बाध्य पार्छ। 13 जुलाई 1930मा विश्वकप इतिहासकै पहिलो खेल फ्रान्स र मेक्सिको बीच भएको थियो। फ्रान्सका लुसियन लाउरेन्टले विश्वकप इतिहासको पहिलो गोल गर्ने कीर्तिमान बनाए। उक्त खेल फ्रान्सले 4-1ले जित्यो। 30 जुलाई 1930मा घरेलु टोली उरुग्वे र छिमेकी अर्जेन्टिना बीच फाइनल भयो। फाइनल खेल यति तनावपूर्ण थियो कि दुवै देश आफ्नो आफ्नो देशको बलमा खेलाउन चाहन्थे। अन्तत पहिलो हाफ अर्जेन्टिनाको बलले र दोस्रो हाफ उरुग्वेको बलले खेलाउने निर्णय गरियो। 93,000 दर्शकका अगाडि उरुग्वेले अर्जेन्टिनालाई 4-2ले हराएर इतिहासको पहिलो फिफा विश्वकप ट्रफी उचाल्यो। खेल सकिएको भोलिपल्ट उरुग्वेमा राष्ट्रिय बिदा दिएको थियो। सन् 1966को इङ्ल्यान्ड विश्वकप सुरु हुनुभन्दा केही महिना अघि लन्डनको एउटा प्रदर्शनीबाट सक्कली जुल रिमे ट्रफी चोरी भयो। सिङ्गो स्कटल्यान्ड पुलिसले खोज्दा पनि भेटिएन।
तर खेल सुरु हुनुभन्दा अघि पिकल्स नामको एउटा पाल्तु कुकुरले झाडीभित्र अखबारमा बेरिएको अवस्थामा त्यो बहुमूल्य ट्रफी सुँघेर फेला पार्यो। पिकल्स रातारात विश्वकै हिरो बने। 2006को विश्वकपमा रेफ्री ग्राहम पोलेले क्रोएसियाको खेलाडी जोसिप सिमुनिचलाई एउटै खेलका लागि गल्तीवश 3 पटक पहेँलो कार्ड देखाएपछि मात्र रातो कार्ड देखाएका थिए, जुन फुटबल इतिहासकै अनौठो रेफ्री गल्ती मानिन्छ। पेले the king. ब्राजिलका यी जादुगरले मात्र 17 वर्षको उमेरमा 1958मा विश्वकप जितेर तहल्का मचाए। उनी इतिहासमा 3 पटक विश्वकप जित्ने संसारकै एकमात्र खेलाडी बने। डियागो मेराडोना 1986मा एक्लैको बलमा अर्जेन्टिनालाई विश्वकप जिताउने नायक। उनको ड्रबलिङ र खेलप्रतिको पागलपन आज पनि नयाँ पुस्ताका लागि प्रेरणा। लियोनल मेसी वर्षौंको प्रतीक्षा र अनेकौं फाइनलको हारपछि अन्ततः सन् 2022मा कतारको भूमिमा मेसीले फुटबलको साम्राज्य जिते। क्रिस्टियानो रोनाल्डो। रोनाल्डो विश्वकप जित्न नसके पनि विश्व फुटबलका महानतम खेलाडीमध्ये एक हुन्। उनको मेहनत र फिटनेस र गोल गर्ने क्षमताले नयाँ पुस्तालाई प्रेरणा दिइरहेको छ। मेराडोनाले इङ्ल्यान्ड विरुद्ध गरेको गोललाई फिफाले शताब्दीकै उत्कृष्ट गोल घोषणा गरेको छ। म्याराडोनाले आफ्नै मिडफिल्डबाट बल लिएर इङ्ल्यान्डका 5जना बिगर र डिफेन्डरहरूलाई जिल्ल्याउँदै अन्तमा गोलकिपर पिटर सिल्टनलाई समेत छक्काएर बल नेटभित्र छिराएका थिए। उत्कृष्ट गोल गर्नुभन्दा ठिक 4 मिनट अघि म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध नै हातले पञ्च गरेर गोल गरेका थिए। रेफ्रीले त्यसलाई देखेनन् र गोल दिए। म्याराडोनाले पछि भनेका थिए, त्यो गोल अलिकति उनको टाउकोले र अलिकति भगवानको हातले भएको थियो। फ्रान्सका महान खेलाडी जिदानको यो क्यारियरकै अन्तिम खेल चल्दै गर्दा इटालीका डिफेन्डर मार्को मातेरन्जीले उनको परिवारलाई लिएर अपशब्द भनेपछि रिसको झोकमा जिदानले उनको छातीमा टाउकोले जोडले हाने। जिदानले सिधै रातो कार्ड पाए र फ्रान्स फाइनलमा पराजित भयो। ट्रफीको छेउबाट जिदान टाउको निहुराएर बाहिरिएको त्यो दृश्य आज पनि फुटबलको सबैभन्दा दुःखद दृश्य मानिन्छ। अहिले हामी जुन वर्षमा छौँ अर्थात् 2026, यो वर्ष फुटबल इतिहासकै सबैभन्दा विशाल र महाविस्फोटक विश्वकपको साक्षी बन्दैछ। यो विश्वकपले पुराना सबै रेकर्डहरू तोड्ने निश्चित छ। ऐतिहासिक संयुक्त आयोजना। यो विश्वकप इतिहासमै पहिलो पटक तीनवटा देशहरू अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। खेलहरू उत्तर अमेरिकाका 16वटा विलासी र अत्याधुनिक सहरहरूमा खेलिनेछन्। 48 देश, 104 खेल र करोडौँ समर्थकहरूको एउटै सपना। के मेसीले अर्जेन्टिनाको उपाधि जोगाउन सक्लान्? के रोनाल्डोले चमत्कारिक अन्त्य गर्लान्? या फ्रान्स, ब्राजिल वा स्पेन जस्ता हेभीवेटले बाजी मार्लान्? तपाईँको विचारमा 2026को विश्वकप ट्रफी कसले उचाल्छ? तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला।